आज हामी एउटा रचनात्मक काममा झापा क्षेत्र नम्बर 1 को आयोजनामा यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइरहेका छौँ। खेलको क्षेत्रमा नेपाल क्रमशः अगाडि बढ्दै आइरहेको छ। खेललाई राज्यले जति महत्त्व दिनुपर्थ्यो सायद पुगिरहेको छैन, तर राज्य भनेको हामी सबै मिलेरै हुन्छ। आज झापा क्षेत्र नम्बर 1 बाट निर्वाचित माननीय विश्वप्रकाश शर्माज्यूको सक्रियतामा त्यहाँ उहाँको आफ्नो सचिवालय र खास गरी नेपाली काङ्ग्रेसको सम्बन्धित संस्था सङ्गठनहरू र यसको सक्रियतामा यो कार्यक्रम आयोजना हुनुले पनि के देखाउँछ भने हाम्रो खेलकुदमा हरेक ठाउँबाट सक्रियता लियौँ भनेदेखि यसले अवसर प्राप्त गर्छ र यसले हौसला प्रदान गर्छ र यसले राष्ट्रमा आवश्यक पर्ने नीतिदेखि लिएर व्यवहारहरूलाई सुधार्दै खेलकुदको क्षेत्रमा गर्नुपर्ने प्रगति गर्न सकिन्छ। त्यस मानेमा पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मलाई लाग्दछ। अहिले म यो चर्चा गरिरहँदाखेरि नेपाल केही समय यतादेखि क्रमशः खेलकुदमा राम्रै गरी प्रगति गर्दै आइरहेको छ। त्यसमा पनि क्रिकेटमा विश्वस्तरको खेलमा अब हामी अगाडि बढिरहेका छौँ। महिलाहरूको फुटबलमा पनि अब सार्क स्तरमा हामी फाइनलमा पुगेको भर्खरकै घटनाहरू छ। अहिले पनि फुटबलको अब विश्वव्यापी खेलमा सामेल हुने गरी महिलाहरूको प्रगति अगाडि बढिरहेको छ। यी सबै कुराहरूले के देखिँदैछ भने हाम्रो खेलकुदमा भविष्य सुन्दर छ, त्यसको लागि सबैले ध्यान दिनु जरुरी छ। मैले यो चर्चा गरिरहँदाखेरि खेल कुनै विधाको रूपबाट नलिएको, खेलको महत्त्वलाई नबुझिएको र खेललाई ध्यान नदिइरहेको परिस्थितिबाट आज खेलाडीहरूले पाएका सम्मान, खेलाडीहरूलाई उत्साहित गर्न राज्यले गरिरहेका केही सहयोग र खेलको व्यवस्थाको कुराले गर्दाखेरि पनि हिजोको तुलनामा राज्यलाई हामीले प्रशंसा गर्नुपर्छ र यसमा अरू अगाडि बढ्नको लागि हौसला र सहयोग प्रदान गर्नुपर्छ, ताकि खेलाडीहरू खेलमा निष्फिक्री साथ लाग्न सकुन्, खेललाई आफ्नो विधाको रूपबाट लिन सकुन् र खेललाई हामीले खालि खेलको लागि मात्रै होइन, खेलले राष्ट्रलाई अगाडि बढाउनको लागि र खेलले स्वास्थ्यलाई अगाडि बढाउनको लागि, खेलले मित्रतालाई विकास गर्नको लागि महत्त्वपूर्ण योगदान गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत गर्ने एउटा सुवर्ण बेला आइरहेको छ। यसलाई सहयोग पुर्याउनको लागि नै आज झापा क्षेत्र नम्बर 1 का साथीहरूको बिचको यो मिलन कार्यक्रम ऐतिहासिक रूपबाट अगाडि बढ्न सकोस्, सबै खेलाडीहरूले विजय हासिल गर्न सक्नुहोस् र यो फुटसल मात्रै होइन, यसका मनोरञ्जनात्मक विभिन्न कार्यक्रमहरूले हामी सबैलाई एकताबद्ध भएर देश विकास गर्न र खास गरी युवाहरूको बिचमा, महिलाहरूको बिचमा अगाडि बढ्नको लागि र महिलाहरूले गरिरहेको प्रगतिलाई हौसला प्रदान गर्नको लागि उदाहरण बन्न सकोस्। यसको लागि आयोजक साथीहरूलाई र खास गरी राजनीतिक दलहरूलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो शुभकामना यहीँ अन्त्य गर्दछु। धन्यवाद।